श्री हरि जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। वैशाख महिनाको महात्म्य लिएर उपस्थित भएको छु। आज पाँचौं अध्यायको कथा नारदजी महाराजले बताउँदै हुनुहुन्छ। हे राजन, वैशाख महिनामा के के गर्न हुन्छ, के गर्न हुँदैन, कस्ता कस्ता वस्तुहरू, कस्ता कस्ता कामहरू गर्न हुन्छ, यो सारा विषय बताउँदै हुनुहुन्छ। नारद भन्नुहुन्छ, वैशाख सर्वधर्मेभ्यः तपोधर्मेभ्य एव च कथं स सर्वमासेभ्यो दानेभ्योऽप्यधिको भवेत्। वैशाख महिना सारा धर्म कर्म तपस्या दानमा कसरी त्यो अरू सबै महिनाभन्दा अधिक भयो? धर्म कर्म तप दानभन्दा श्रेष्ठ भयो। सारा धर्म अनेकानेक तीर्थको भ्रमण गर्नु र वैशाखमा स्नान गर्नु एउटै हो। हजारौं यज्ञ गर्नु र वैशाखमा एउटा चिज दान गर्नु उस्तै हो। यसैले वैशाख महिनामा दान गर्ने महत्त्व अत्यन्त धेरै छ। हे महाराज, अब म त्यो कुरा सुनाउँछु, एक मन भएर सुन। कल्पको अन्त्यमा देवताहरू साथसाथमा शेषनाग भगवान जो महाप्रभु विष्णु भगवान हुनुहुन्छ, शेषशय्यामा सुत्नुहुने त्यस्ता विष्णु भगवानले लोक समुदायलाई आफ्नो उदरभित्र यानि कि पेटमा राखेर प्रलयरूपी समुद्रमा सुत्नुभयो। अनेक शक्ति एकतामा मिलेर भएका योगमाया र भूतिहरूले निवेशभरको बाद नै वेदहरूद्वारा जगाई। तब उनको दयाका खानी भगवानले आफ्ना पेटमा रहेका जीव समुदायको रक्षा गर्नुभएको थियो। त्यो समयमा र ती जीवहरूको आफ्ना कर्मको भोग दिलाउनका निमित्त प्रभुले सृष्टि योग्यहरूलाई सृष्टि गर्न इच्छा गर्नुभयो। तब भगवानका नाभिबाट भुवनको आधार रूप सुनको कमल उत्पन्न भयो। त्यस कमलबाट प्रभुले विराट रूप नामको ब्रह्मालाई उत्पन्न गर्नुभयो। त्यसमा भगवानले 14 लोक सृष्टि गर्नुभयो अनि तिनमा भिन्न भिन्न कर्म भएका नाना प्रकारका प्राणीहरूको समूह सृष्टि गर्नुभयो। त्रिगुणा प्रकृति तथा मर्यादा अनि स्वामीहरू सिर्जन गर्नुभयो। तब उहाँले वर्णाश्रमको विभाग गरेर धर्मको पनि रचना गर्नुभयो अनि चारै वेद मन्त्र तथा संहिता र स्मृतिहरूद्वारा पुराण र इतिहासहरूद्वारा महाप्रभु ईश्वरले आफ्नो आज्ञा अनुसार धर्मको रक्षाका लागि उनका प्रवर्तक ऋषिहरूको सृष्टि गर्नुहुन्छ। वर्णाश्रमको विभागपूर्वक ती ऋषिहरूद्वारा चलाइएका धर्म मान्ने सारा प्रजाहरूले विष्णुका भक्त ती आफ्ना हितकारीहरूलाई श्रद्धा गरे। सबैका हृदयमा वास गर्ने अविनाशी ईश्वर ती धर्ममा लगाइएका आफ्ना आश्रयमा रहने प्रजालाई जाँचेर डर देखाउन प्रत्यक्ष हुनुभयो। भगवान श्रीहरि स्वयं प्रत्यक्ष हुनुभयो। सर्वप्रथम परमात्माका सारा जीवहरू आफ्ना कर्मका आधारमा सबै जीवहरू परमात्माका उदरमा रहन्छन्। यी सबै आफआफूले गरेका कर्मका आधारमा जब प्रलय हुन्छ संसारको, तब यी सारा जीवहरू परमात्माका पेटमा लीन हुन्छन्। आफ्ना आफ्ना कर्मका आधारमा जब सृष्टि सुरु हुन्छ तब यिनीहरू फेरि संसारमा आउँदछन्। जीवको क्रम यसरी नै चलिरहन्छ। जस्तो जस्तो कर्म गरेको छ, आफूले गरेका पुण्य कर्म पाप कर्म जस्ता छन् त्यही अनुसारका योनिलाई प्राप्त गरेर यी सारा प्राणीहरू संसारमा आउँदछन्। भगवान विष्णुलाई जब सृष्टि गर्न इच्छा लाग्यो तब उहाँले जलमा शयन गर्नुभएको छ। शेषशय्यामा शयन गर्नुभएका भगवान श्रीहरिका नाभिबाट सुवर्णमय कमल उत्पन्न भएर तिनै सुवर्णमय कमलमा ब्रह्माको सृष्टि भयो। ब्रह्माले पनि 10 मानस पुत्रहरूको सृष्टि गर्नुभएको प्रसङ्ग यहाँ अगाडि आउँदछ। ब्रह्माजी आएर कमलमा बस्नुभएको ब्रह्माले विचार गर्नुभयो, लौ म कहाँबाट आएँ भनेर चारैपट्टि हेर्न लाग्दा चार शिरहरू प्रकट हुन गए। ती चारै शिरबाट चारैपट्टि हेर्दा पनि सारा संसार जलमग्न देखेर ब्रह्माजी लौ म त जुन आसनमा छु त्यही आसनबाट यसको फेद टुप्पो पत्ता लगाउँछु भनेर कमलको डाँठभित्र प्रवेश गर्नुहुन्छ। जसै डाँठोमा प्रवेश गरी भगवान श्रीहरिका रोम रोममा घुम्नुहुन्छ। हजारौं वर्ष घुम्दा पनि छेउटुप्पो पत्ता नलागिसकेपछि फर्केर आएर रोदन गर्न लागे। ब्रह्माको रोदन सुनेर भगवान श्रीहरिले तपस्या गर भनेर तपस्या गर्ने आज्ञा भयो। तब भगवान श्रीहरिका कृपाद्वारा ब्रह्माजी तपस्या गर्न लाग्नुभयो। जसै ब्रह्माजी तपस्या गर्दै गर्दै हजारौं वर्ष व्यतीत गर्नुभयो, तब भगवानले प्रकट भएर ब्रह्मालाई दिव्य ज्ञान दिनुहुन्छ। हे ब्रह्मा, म नै यो संसारको आदिमा छु, म नै अन्त्यमा छु, म नै बीज हुँ। यो संसार बनाउने पनि म नै हुँ, संहार गर्ने पनि म नै हुँ। मद्वारा नै संहार हुन्छ। जो तिमीले देखिरहेका छौ त्यो पनि म नै हुँ, जो देख्नेवाला छौ त्यो पनि म नै हुँ। तिमीले देख्नुभन्दा अगाडिको अवस्था पनि मेरै अवस्था हो। यसैले हे ब्रह्मा, तिमीले म नै सर्वज्ञ हुँ, म नै सर्वशक्तिमान हुँ भन्ने जानेर अब संसारको सृष्टि आरम्भ गरो, मेरो कार्यमा अगाडि मलाई सघाओ। भगवान भन्नुहुन्छ, मेरो सृष्टिको कार्य हो, मलाई तिमीले सृष्टिमा सघाऊ भनेर ब्रह्मालाई आज्ञा गर्नुभयो। तब ब्रह्माद्वारा मानसपुत्रहरू प्रकट गराइए धर्मको स्थापना गर्नका लागि। अत्रि ऋषि आदि गरिएका 10 पुत्रहरू प्रकट गराइयो। 4 सनक सनन्दन सनत कुमार आदि गरिएका 4 पुत्रहरू प्रकट गराए। यिनीहरूबाट नै यो संसारको सृष्टि आरम्भ हुन्छ। जसै अगाडि गएर मनु र शतरूपा नाम गरेका दुई सन्तान उत्पन्न गराई पृथ्वीमा गएर सृष्टि गर भनी आज्ञा भयो। तब मनु र शतरूपा पृथ्वीमा गई सृष्टि आरम्भ गर्दछन्। पृथ्वी त सर्वप्रथम स्थानमा नदेखेर हिरण्याक्षले लगेको कुरो पत्ता लगाएर हिरण्याक्षलाई भगवान वराहले उद्धार गरी पृथ्वीलाई यथास्थानमा स्थापित गरे ब्रह्मालाई सृष्टि गर्न सहज गराइदिनु भयो। तब ब्रह्माले सृष्टि आरम्भ गरी यो संसारमा मनुष्य जगतको सृष्टि आरम्भ भयो। यस्तै गरी अगाडि बताउँदै हुनुहुन्छ नारदजी महाराज राजा, हे राजन, वर्णाश्रमको विभागपूर्वक ती ऋषिहरूद्वारा चलाइएका धर्म मान्ने सारा प्रजाहरूले विष्णुका भक्त ती आफ्ना हितकारीहरूलाई श्रद्धा गरे। सबैका हृदयमा वास गर्ने अविनाशी भगवानले आफ्नो स्वरूप सारा प्राणीहरूलाई प्रदर्शन गर्दै त्यही स्वरूपको ध्यान गर भनी आज्ञा गर्नुभयो। हे राजन, प्रजागण कष्ट नसहिकन पुरा धर्म गर्न सकुन्, यस्तो कुन समय होला भन्ने प्रभुले चिन्तन गर्न लाग्नुभयो र प्रभु सोच्नुहुन्छ, मैले वर्षाकालको सृष्टि गरेँ जसबाट यी प्रजाहरू पीडित भइरहन्छन्। त्यसबेला हिलोले दुखित भएर पुरा धर्म गर्न सक्दैनन्। तिनलाई देखेर रिस मात्र उठ्छ, तिनका कति पनि मलाई सन्तोष हुँदैन। मैले हेरिरहेकाहरू कष्ट नपाउन् भन्ने विचारले वर्षामा तिनीहरूतिर हेर्दै हेर्दिन। त्यस्तै शरद ऋतुमा पनि खेतीले गर्दा धर्मको पूर्ति हुन सक्दैन, किनकि कोही पाकेको बाली स्याहार्नमा तल्लीन रहन्छन् त कति वृष्टिले चुडिएर कामिरहेका हुन्छन्, कति जाडोले लुकलुक कामिरहेका हुन्छन्। हे राजन, तिनलाई देखेर मलाई रिस मात्र उठ्दछ, किन खेती पनि नगरी नहुने, खेतीमा लागेर हैरान भएका बेला धर्मको काम पनि हुन नसक्ने यस्ता विपरीत स्थिति देखेर मलाई सन्तोष भएन। हेमन्त ऋतु आएपछि प्रजागण बिहानै उठ्न चाहन्नन्। बिहान घाम झुल्किन सक्दा पनि नउठेका तिनीहरूलाई देखेर मलाई असाध्यै रिस उठ्छ। शिशिर ऋतुमा पनि ती प्रजा बिहान यस्तै दुखी रहन्छन् र तिनी रात दिन हतार हतार गरेर पाकेका हिउँदे बाली स्याहार्न व्याकुल रहन्छन् र जाडोले कठ्याङ्ग्रिएर आछु आछु गरेका प्रजाहरू बिहानै उठ्न सक्दैनन् र तिनको कर्म लोप हुन जान्छ। त्यो कहिल्यै कसै गरे पनि पुरा हुन सक्दैन। यो उपेक्षाको समय होइन। यस्तो चिन्ताले आकुल भएका भगवानले सारा आपत्तिले रहित भएको वसन्त समय नै हो भन्ने ठानेर उसै बेलादेखि स्नान, दान, यज्ञ, क्रिया र भोग अनि अनेक धर्म गर्नका लागि यो ऋतु बेस जच्यो। परमात्माको मनमा लाग्यो यो नै वसन्त ऋतु, यो जुन ऋतु छ, यो अहिले आइरहेको ऋतु, यो अत्यन्त राम्रो समय छ। निश्चय नै प्राणधारीहरूका लागि यस ऋतुमा सजिलैसित वस्तुहरू मिल्दछन्। कुनै पनि चिजले प्राणधारी जीवलाई सन्तोष दिन्छ। उही वस्तु प्रभुको आश्रयभूत प्राणीहरूलाई धर्मको साधन हो। वसन्त समयमा सबै वस्तु प्राणीहरूलाई सुख दिने हुन्छ। दरिद्र लुला र महात्माका लागि पनि सबैतिरबाट यो ऋतु दान दिन योग्य, कर्म गर्न योग्य र भोग गर्न योग्य पनि रहन्छ। यस्तो निश्चय गरेर यो ऋतुमा जल आदि वस्तु सजिलै प्राप्त हुँदछ। मेरा प्रियजनहरूले यिनै द्रव्यद्वारा आफ्नो हित हुने काम गर्दछन्। पातले, फूलले, फलले, सागले र प्रिय वस्तुले, माला, पान, चन्दन आदिले तथा पाउ धुने आदि सत्कारले पूजा गर्दछन्। यस्ता प्रकारले पत्रै पुष्पै फलैर मूलै शाकैश्चापि प्रियोक्तिभिः स्त्रक्ताम्बुलैश्चन्दनाध्यै पाद प्रक्षालनादिभिः। अब यस्ता प्रकारले चारैतिरबाट मलाई मेरो सेवा गर्दछन्। विनयपूर्वक बसाउनु आदि कामले म तिनीहरूलाई वर दिन्छु। यस्तो भन्दै विचार्दै भगवानले लक्ष्मीका साथ प्रस्थान गर्नुभयो। चारैतिर वन फुलेका फुल हेर्दै हृष्टपुष्ट जनहरूले व्याप्त भएका उन्मत्त भ्रमरा र चराहरूले सेविएको आश्रमहरूका घरहरूका र वन गाउँमा बस्नेहरूका पनि आँगन, सुन्दर बगैँचा र मठहरू लक्ष्मीलाई देखाउँदै देवता र महेश्वरका साथ भगवान सिद्ध चारण गन्धर्व किन्नर नाग राक्षसहरूले स्तुति गरिँदै प्राणीहरूका घर घरमा गएर मीन सङ्क्रान्तिदेखि कर्कट सङ्क्रान्तिसम्मको अन्तसम्म, चैते सङ्क्रान्तिदेखि श्रावण मसान्तसम्म उहीँ रहनुभयो र देवता र लक्ष्मीका साथै त्यहाँ पूजा गर्ने र नगर्ने मानिसहरूलाई हेरेर श्रद्धा भक्तिपूर्वक विश्रामपूर्वक धर्म गर्नेहरूलाई उनले चाहेका मनोरथ पूरा गरिदिनुहुन्छ। परमात्माले उन्मत्त पाखण्डीहरूलाई देखि सहनुहुन्न, त्यसको धन आयुको नाश गरिदिनुहुन्छ। यदि त्यस्ता ढोंगी पनि वैशाखमा ईश्वरको पूजा गर्दछन् भने उसमा पनि ईश्वरमा चलमूर्ति साधु जनको पूजा हुन्छ भने परमेश्वर जस्तो अरू अरू महिना गरिएका कर्मको लोप सही लिनुहुन्छ। जसले वैशाख महिनामा यदि भगवत पूजा गर्यो, मन्दिरमा गयो अथवा चलमूर्तिको अचल विग्रहको पूजा गर्दछ भने परमात्माले अन्य 12 महिना मध्ये 11 महिनामा नगरिएका पूजाहरू पनि स्वीकार गर्नुहुन्छ। अरू महिनामा गर्न नभ्याएका कर्महरू पनि यो महिनामा गर्यो भनेर परमात्मा खुसी हुनुहुन्छ। यस्तो बताइएको यस समयमा उत्तम पाखण्डीहरूलाई देखि सहनुहुन्न भगवानले। जो उन्मत्त पाखण्डी हुन्छ त्यस्तालाई देखि सहनुहुन्न र त्यसको धन आयुको नाश गरिदिनुहुन्छ। यदि त्यस्ता ढोंगी पनि वैशाखमा ईश्वरको पूजा गर्छन् भने उसमा पनि ईश्वरका चलमूर्ति साधुजन पूजा हुन्छ भने परमेश्वर त्यस्तो अरू अरू महिना गरिएका कर्मको लोप सही लिनुहुन्छ। जस्तै देशभित्र घुम्न आएका राजालाई देखेर त्यस जिल्ला वा प्रान्तका प्रजाहरू यदि बहुमूल्य कोसेलीहरू लिएर उनलाई भेट्छन् भने त्यो कोसेलीको रूप रङ्ग प्रमाण हेरेर त्यो प्रजाको भक्तिभाव आफूमा पूर्ण छ कि कम भन्ने कुरा राजा बुझ्दछन् र जसमा ज्यादा खुसी हुन्छन् उनको इच्छा निश्चय नै पूरा गरिदिन्छन्। राजाको सवारी भएको बेला घमण्डले जो जन स्वागतमा जाँदैन त्यस्ता जनमा राजा रिसानी हुन्छ। सत्कारमा हाजिर हुँदैन त्यस्तालाई राजाले प्रत्यक्ष वा अप्रत्यक्ष रूपले दण्ड दिने गर्दछन्। त्यस्तै विष्णु भगवान पनि माधवको प्रिय वैशाख महिनामा आफूले सिर्जेका आफ्नो पूजा गर्ने मानिसहरूलाई इष्ट मनोरथहरू दिनुहुन्छ र पूजा नगर्ने घमण्डी जनहरूको धन इत्यादि सबै सौख्य पदार्थ हरिलिनुहुन्छ। धर्मको रक्षा गर्ने सारङ्ग धनुर्धारी देवताहरूका पनि देवता भगवान विष्णु भगवानको यो महिनामा परीक्षा समय हो। यसै कारण वैशाख महिना निश्चय नै सबै महिनाहरूमा अति उत्तम महिना रहन्छ। मनुष्यहरूलाई परीक्षाको घडी रहन्छ यो वैशाख महिना भनेको। अकुर्वतां तथा पुंसां धनादीनि हरत्यलम धर्म गोप्तुर्महाविष्णुर्देवदेवस्य सारङ्गिणः परीक्षा काल एवायं तस्मात् मासोत्तमे ह्ययम्। यो समय भनेको, यो महिना भनेको परीक्षाको महिना हो। अरू महिनामा नगरिएका कर्महरू पनि, अरू महिनामा गर्न नसकिएका छुटिएका कर्महरू पनि यो महिनामा गर्नुपर्दछ भनेर यस्ता प्रकारले बताउनु भएको यो दिव्य प्रसङ्ग मैले हजुरहरूका सामनेमा बताएँ। यो पाँचौं अध्यायमा विशेष गरी यो महिनामा हामीले भगवानका विशेष पूजा आराधना र धर्म कर्म दान तप धर्म आदि गर्दै रहनु पर्दछ भन्ने विषयको आजको यो कथा हजुरहरूका सामनेमा। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनुहोला। भोलि फेरि 6 अध्यायको कथा लिएर म हजुरहरूका सामनेमा उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। श्री हरि जय श्रीमन्नारायण। हजुरहरू पनि श्री हरि आध्यात्मिक गुरुकुल मनोकामना धामको सदस्य बन्न सक्नुहुनेछ। हजुरहरू पनि संस्कृत पढ्न इच्छुक हुनुहुन्छ भने श्री हरि आध्यात्मिक गुरुकुल मनोकामना धाममा सम्पर्क गर्नुहोला। सङ्खुवा सभामा रहेको यो दिव्य धाम मनोकामना धाम वैशाख महिनामा एकपटक मात्रै भए पनि दर्शनका निमित्त हजुरहरू आउनुहोला। श्री हरि जय श्रीमन नारायण।